भेट्दाखेरि साह्रै मन पर्यो उहाँ चाहिँ,
हजुर, एकदम मन पर्यो।
हो र? तपाईँले मन पराउनु भयो?
अब मन परेर बिहा गर्यो होला नि।
मन परेर बिहा गर्नु भयो कि कसैले भनेको कुरा याद आएर बिहा गर्नु भन्ने कुरा छ क्या।
होइन।
हेर्नु झर्ना बहिनी मन मिल्यो भने किन चाहिँ बिहे हुँदैन? आफूभन्दा जेठोसम्म 20 वर्ष 18 वर्ष जेठोसम्म यता झर्ना बहिनी चाहिँ एक नम्बरको फटा होला। हेर्नुहोस्, प्रकाश दाइले बिहे गर्छु भनेपछि आउनु त, आऊ आऊ आऊ, फोनमा चाहिँ के कुरा गरेर अब आऊ, कुराकानी मिल्यो भने बिहे नै गरेर के छ र, बिहे त गर्नु परिहाल्यो भनेर प्रकाश दाइले भनेको थियो। लास्टमा भिडियो बनाएको छ अहिले, भिडियो बनाएर अहिले के भनिरहेको छ नि, मैले त बिहे गरिसकेँ नि, मिडियालाई बोलाएर मिडियालाई यसो सोध्नु है भनेर है। मिडिया नि त्यस्तै हो, यो त एक नम्बर ठग केटी नै हो नि, ठगै हो नि यो त एक नम्बरको भनिहाल्यो। मैले भाइरल हुनुको लागि मात्रै यो केटीले सबै कुरा गरेँ, अब प्रकाश दाइसँग बिहे गर्दैन भने पहिले भने साथीहरू तपाईँलाई कमेन्ट गर्नु होला, यस्तो केटीलाई के भन्नु चाहन्छ तपाईँहरू। अब अहिले आएर ढोङ गरेर आज फेरि आएर यहाँ रातो टिका लाएर एउटा मङ्गलसूत्र पनि लगाएको छ नि, त्यो माला जस्तो रातो के अरे त्यो लाएर तिलहरी लाएर के भने नि, मैले बिहे गरिसकेँ नि, मैले बिहे गरेँ नि, अब बिहे गरिसकेँ मैले। अनि तपाईँले प्रकाश दाइलाई धोका दिए होइन त, प्रकाशलाई यस्तो यस्तो भनिरहेको थियो बिहे गर्छु यता त्यो भन्थ्यो, होइन मैले कहाँ धोका दिनु उहाँलाई, बिहे गर्छु भनेकै छैन भन्छ। ल हेर्नु त, अनि प्रकाशले धोका दियो भने कहाँ हुनु, उहाँले दिएको छैन मलाई, एक नम्बरको मक्कार फटा केटी धोकेबाजलाई यस्तो केटीलाई के भन्न चाहन्छु तपाईँले? कमेन्ट गर्नु, मेसेज गर्नु। जोडो त किन मिल्दैन? यतापट्टि मैले भिडियोमा राखेको छ, ल हेर्छु मान्छेले हेर्नु त 18 वर्ष 20 वर्ष कान्छे कति हाँसी खुसी रमाएर 2 वर्ष भएपछि बिहे भएको रमाएर मन हो क्या मन, यो त भाइरल हुने मात्रै म यसको यो ढोङ भएर प्रकाश भाइरल आएको छ, अब यसलाई दुई शब्द बोलौँ म भाइरल हो भनेर यस्तो केटीलाई के भन्न चाहनुहुन्छ? यस्तो केटीलाई कमेन्ट गर्नु, मेसेज गर्नु साथीहरू। भिडियो पुरा समय हेर्नु, भिडियो चाहिँ एकदमै भन्नु राम्रो हुनेवाला छ, भिडियो चाहिँ पुरा समय हेर्नु होला र सब्सक्राइब र लाइक गर्नु होला है।
अनि खै त बिहेमा बोलाउनु भएन तपाईँले कसैलाई नि?
मैले नबोलाएको नि हो होइन, अब किनकि मेरो मन धेरै दुखिरहेछ, त्यही भएर कसैलाई पनि बोलाइनँ मैले।
हजुर, किन? ए, गोप्य बिहे गर्नुभयो?
एकदमै हो, एकदमै।
गोप्य बिहे भयो? ए, अनि त्यही त, अब तपाईँले आज चिटिक्क होइन त गुन्यु चोलीमा सजिनु भएको छ, के हो त यसको राज चाहिँ? बिहे भइसक्यो भनेपछि?
मेरो 3 दिन भयो बिहे भएको।
हजुर।
अनि अब कतिपय ठाउँमा चाहिँ अब अस्ति अस्ति सोध्नु भएको थियो प्रकाश तामाङसँग बिहे गर्ने यता त्यता भनेर, तर बिहे चाहिँ प्रकाश तामाङसँग चाहिँ बिहे गरेको होइन है, अरू कोहीसँग गरे हो।
कोसँग बिहे गर्नु?
सार्वजनिक गर्नु पऱ्यो, अब पछिको दिनमा गरौँ न, अहिले चाहिँ म गराउन चाहन्न।
ए, तपाईँले भनेपछि बिहे गरिसक्नुभयो?
मैले 3 दिन भयो मेरो बिहे भएको।
अनि कोसँग बिहे भयो त खुलाउनुहोस् न ठ्याक्कै।
म खुलाउन चाहन्न। खुलाउनु प्रकाश तामाङसँग होइन, खुलाउनु पऱ्यो अब समय आएपछि।
प्रकाश तामाङसँग पनि होइन? अनि तपाईँले त यो त धोका दिनुभयो नि त प्रकाशजीलाई, म बिहे गर्छु भन्ने फोनमा कुराकानी पनि गर्नुभयो, अब म ल आउनु हेर्नु यहाँ म मेरो अवस्था हेर्नु अनि के हुन्छ भन्ने कुरा पनि गर्नुभयो। प्रकाशजीले पनि तपाईँलाई राम्रै सोच्नु भएको थियो, खास के भयो भन्नुहोस् त?
यस्तो अब प्रकाश तामाङलाई चाहिँ मैले धोका दिएको पनि होइन, होइन।
उहाँले धोका दिएको हो?
त्यस्तो उहाँको पनि केही गल्ती छैन। वास्तवमा कुरा के भन्दा त अब
श्रीमानकै फोन आयो कि?
त नि अब यति राति भइसक्यो, अब कहाँ गयो भनेर अब एकछिन बाहिर निस्किन्छु भनेर हिँडेको।
आऊ, अब त सबै कुरा थाहा भइहाल्यो, आऊ कुरा गरौँ, मिल्छ भने अनि बिहे नै गरौँला नि, के भयो र होइन, बिहे त गर्नैपर्छ। कि सिधै यहाँ भेट्नु आउनु, अब त सबै थाहा छ होइन, गाउँ यो हो ठाउँ।
भिडियो एकदम बबाल हुनु लाग्छ साथीहरू। अब अन्तिम समय होला प्रकाश दाईको, यो चाहिँ लगभग लगभग अब अन्तिम भिडियो नै होला साथीहरू यो चाहिँ होइन। किनभने प्रकाश दाईले के भनेको छ भने नि, म चाहिँ अब भिडियो चाहिँ इन्टरभ्यू दिँदै दिँदैन, जहाँबाट आओस् मतलबै भएन, काठमाडौँबाट आओस् या जहाँबाट आओस् जहाँबाट आओस् त्यहाँबाट फर्कोस्, म भिडियो चाहिँ खिच्ने दिँदै दिँदैन अब, किनभने जो आए पनि त्यही प्रश्न सोध्छ, जो आए पनि त्यही प्रश्न सोध्छ भनेको छ प्रकाश दाइले।
इन्टरभ्यू चाहिँ दिँदै दिँदिनँ होइन, अब जो आउँछ त्यही कुरा सोध्छ, जहिले आउँछ त्यही कुरा सोध्छ, कतिचोटि भन्नु मैले।
हजुर।
अब भेलु बाजेसँग समेत जोडिसक्यो भने त अनि के आउनु, अब इन्टरभ्यू लिनु भन्दा मेरो घरमा के छ, जग्गा जमिन सम्पत्ति सबै लगेर जानु। आइहाल्यो भने पनि म दिन्न, दिने स्थितिमा छैन।
छातीमा हात छुएर राखेर भन्नुहोस् है।
ए छातीमा होइन, कहाँ जहाँसुकै राखेर पनि भन्यो होइन। अब भोलिदेखि कुनै मान्छे आयो भने पनि आजदेखि म इन्टरभ्यू पनि दिन्न, रिसाउँदा पनि कोही नरिसाउनु होला, म चाहिँ दिनेवाला छैन।
हजुर। हजुर हजुर। हजुर। छैन।
अहिले यत्रो भनिसकेँ मैले होइन, फेरि बारम्बार किन भन्नु, जहाँबाट आए पनि बाटैबाट फर्केर जाँदा पनि हुन्छ।
हजुर हजुर। हजुर हजुर। काठमाडौँबाट आउनेलाई पनि दिनुहुन्न, हामी पनि काठमाडौँबाट आएको दाइ आज।
अब काठमाडौँबाट आओस् कि विदेशबाट आओस् कि जङ्गलबाट निस्केर आओस्, म कसैलाई पनि दिन्न अब।
प्रकाश दाइले त यस्तो भनेको छ कि मलाई लाटी केटी भए नि हुन्छ, म लाटी केटी छ भने बिहे गर्छु, बरु त्यसले खानासाना पकाइहाल्छ, भात त पकाइहाल्छ, नबोल्ने के फरक पर्दैन, खानेकुरा भातहरू पकाइहाल्छ भनेर दिक्क लगाइसक्यो बिचरो दाइलाई, दिक्क लगाइसक्यो, वाक्क लगाइसक्यो। मिडियाहरूले दिनका दिन कहिले को मिडिया पुग्ने प्रकाश दाइको घरमा, कहिले को मिडिया पुग्ने, अनि आएर त्यही प्रश्न फेरि तपाईँलाई गाउँमा कस्तो गरेको थियो, के गरेको थियो, सबैले राम्रो गरेको थियो कि थिएन, साथीभाइको माया लाग्छ कि लाग्दैन, फोन गर्छ कि गर्दैन तपाईँहरूले, अहिले पनि कस्तो भइरहेछ, तपाईँलाई त्यत्रो बस्दाखेरि त कसरी हराउनु भयो तपाईँलाई घर आउनु मन लागेको थियो कि थिएन, त्यही बारम्बार त्यही प्रश्न, त्यही प्रश्न, त्यही प्रश्न, बारम्बार बारम्बार। अब एउटा कहिले को मिडिया गएको छ, कहिले को मिडिया गएको छ, वाक्क दिक्क लाएर चाहिँ प्रकाश दाइले पनि अब इन्टरभ्यू चाहिँ साथीहरू नदिने रे, कोही आए पनि म अब इन्टरभ्यू दिँदैन, अब कोही पनि आए पनि इन्टरभ्यू दिँदैन, म चाहिँ अब जोसुकै काठमाडौँ आओस्, जहाँबाट जहाँबाट त्यहीँबाट फर्कोस् भन्ने चाहिँ भनेको छ साथीहरू। त्यस कारणले गर्दाखेरि हुनु पनि होला दाइ बिचर दाइले यहाँ जो आए पनि जहिले पनि बढाइ चढाइ घर नबने नि घर बनाएको छ भनेको छ, कहिले बिहे नगर्नु परे पनि बिहे गर्नु आउँछु केटी भनेर त्यो दुईजना फेरि नोखरमो केटीहरू अहिलेको त्यो वैशाली कुत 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 मात्याएको केटीहरूले फेरि जे पाइ त्यही भनेर प्रकाश दाइलाई त्यो बिहे गर्छु भनेर भिडियो राखेर ओहो जताततै चारैतिर भाइरल भएर फेरि आमामा यस्ता यस्तालाई के भन्नु चाहन्छ, म्यासेज गर्नु होला यस्ताहरूलाई, मिडियालाई के भन्नु चाहन्छ तपाईँले, यस्तो केटीहरूलाई के भन्नु चाहन्छ म्यासेज गर्नु होला है। अर्का जिन्दगीमा खेल्ने र बिहे गर्छु भन्ने लाटौँ कहाँ भनेको छैन मैले, बाउ हो भन्ने के के भन्ने। प्रकाश दाइलाई त भेलु बाजेसम्म जोडिसे साथीहरू, अब भनेपछि सिद्धिएन, भेलु बाजे कसरी भएको थियो, टिकटकमा चम्काउने के के चम्काउने, लास्टमा के भयो, पैसा त अर्कोले कमाउने, भेलु बाजेलाई खालि अलिअलि पैसा दिने उफार्ने, त्यस्तै के साथीहरू। प्रकाश दाइलाई पनि त्यस्तो चाहिँ नगर्नु भन्न चाहन्छु साथी, त्यस्तो नगर्नु होला है साथीहरू, किनभने धेरै दुःख पाएको दाइ हो हाम्रो प्रकाश दाइ, त्यस कारण दुःख त्यस्तो चाहिँ नगर्नु होला साथीहरू। जसलाई बिहे गर्नु छ, मन छ, मन मिल्छ भने बिहे गर्ने केही फरक पर्दैन, उमेरले सानो ठुलो केही फरक पर्दैन, घरै जाने कुरै गर्ने म बिहे नै गर्छु भन्ने, ल आजदेखि बस्छु भन्ने यसो कुरा। अनि मिडियामा आएको छ, बोलेको छ, भाइरल हुनलाई जे पाइ त्यही म बिहे गर्छु भनेको छ, म के गर्छु, त्यही वाक्क दिक्क भएर प्रकाश दाइले म इन्टरभ्यू नै दिँदैन अब कोही माइक लाएर आए पनि भनेर भनेको छ यहाँ साथीहरूलाई। भिडियो अन्तिम समय हेर्नु होला र अनि भिडियोलाई अन्तिम समय हेर्नु होला, भिडियो तपाईँलाई एकदम राम्रो लाग्छ, किनभने प्रकाश दाइको अन्तिम अन्तिम भिडियो हो यो। अनि च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सनु होला यस्तो भिडियोलाई है त साथीहरू।
इमान्दारी हाम्रो दाई हुनुहुन्छ प्रकाश तामाङ दाई, दाईलाई हामी स्वागत गर्न चाहन्छौँ। दाई स्वागत छ तपाईँलाई, आरामै हुनुहुन्छ?
हजुर नमस्ते। आरामै अहिले।
हजुर। अनि बाल्यकाल कसरी बिताउनु भयो?
बाल्यकाल अब माथि लेकतिरै भयो भनौँ होइन, लेकतिरै भयो।
हजुर हजुर।
अब त्यस्तै दुःख सुखमा बाँचियो बसियो, त्यस्तै हो।
दाई वास्तवमा तपाईँ काठमाडौँ जानुभएको मान्छे कसरी चुम भेल्ली पुग्नुभयो?
काठमाडौँबाट नै हराएको भनौँ न, हराएर
हजुर।
अब के भन्छ त्यो गलाइचा कारखानामा बसेर अनि त्यहाँबाट सरकारले चाहिँ सानो मान्छे त्यतिखेर त सानै थियौँ कि हामी,
सानो उमेरको लागि चाहिँ काम गर्नु मिल्दैन थियो।
नदिने भन्यो के सरकारले नै, त्यही भएर अनि हामी निस्किएको।
हजुर हजुर हजुर।
निस्किएर अनि अब भनौँ न त्यसै निस्केर अनि त्यहीँको मान्छेले उहाँहरूकोमा काम गर्नु जाने भनेर चाहिँ भन्यो।
हजुर हजुर।
अनि म पनि जान्छु भने, अब काम नभएपछि त जानु पऱ्यो, जान्छु भने। अनि त्यतिकैमा उहाँहरूले चाहिँ मलाई लगेर गएको।
अहिलेसम्म तपाईँले कति क्लाससम्म पढ्नुभयो?
पढ्नु त जिरो।
जिरो अहिलेसम्म पढ्नु भएन है? उता चुम भेल्लीमा तपाईँको डेली काम भनेको चाहिँ अब यसो भेडाहरू चराउने के के गर्नुहुन्छ हजुरले?
भेडाहरू होइन, चौरी चराउँछ म, चौरी गोठालो, चौरी गोठालो बस्थेँ, चौरी चराएँ, चौरीसँगै गोठमा बस्थ्यो।
चौरी गोठाला। हजुर।
त्यही
कति सय पाल्नु भएको थियो तपाईँहरूको चौरी गोठमा?
100 त छैन, 6-7वटा त्यतिसम्म चाहिँ। अब एउटा घरमा त्यति बर्खामा त धेरै हुन्छ।
तपाईँलाई त त्यहाँ त एकदमै राम्रो सबैले मान्नु हुँदो रहेछ नि, इमान्दारी नै भएर होला है दाइ?
धेरै राम्रै भनौँ, सानैदेखि नै माथि बसेको होइन, अनि सानैदेखि त उतै रमाउने बानी भएर बानी अब उतै राम्रो रमाइलो।
हजुर। तपाईँलाई अस्ति हुन्छ नि झापा घर ल्याउँदाखेरि पनि अब हेर्ने कथाको एकदमै चर्चित पत्रकार विद्या चापागाई दिदीले तपाईँलाई त्यहाँबाट ल्याउँदा पनि तपाईँको मालिकहरू पनि एकदमै भावविह्वल हुनुभएको थियो, आँसु झर्ला झर्ला जस्तो गरेर। अनि तपाईँको साथीहरू धेरै रुँदै हुनुहुन्थ्यो, उहाँहरूलाई कसरी मिस गर्नुभएको छ?
अब म पनि सम्झिरहन्छु अब होइन, सम्झिरहन्छु।
हजुर
अब माया पनि लाग्छ त्यो गाउँको ठाउँको साथीहरूलाई, राम्रो लाग्छ, मिल्ने साथीहरू होइन, एकदम राम्रो।
हजुर हजुर हजुर।
सामाजिक सञ्जालमा त त्यत्रो वर्ष उहाँहरूले राख्नु भए पनि आफ्नै छोरा जस्तै बनाएर राख्नु भएको रहेछ भनेर कमेन्टहरू पनि आएको छ। कसरी हेर्नु भएको छ तपाईँ र साहुको सम्बन्ध?
हो, मेरो र साहुको सम्बन्ध एकदम भनौँ न राम्रो थियो होइन, नजिक। अनि अब मैले काम गर्ने, उहाँहरूले पनि खानापिना राम्रो दिने, त्यस्तै गरेर बसिरहेको एकदम राम्रो छ मान्छेहरू साहुको पनि।
अहिले चाहिँ तपाईँहरूको बोलचाल हुन्छ हुँदैन?
हुन्छ, अहिले पनि फोन गरिरहन्छु, फोनमा बोलिरहन्छु, उताबाट पनि गर्छ, मैले पनि गर्छु, हाम्रो फोन भइरहन्छ, कुरा भइरहन्छ।
के भन्नुहुन्छ, विवाह गर्नुपर्छ प्रकाश भन्नुहुन्छ कि भन्नुहुन्न?
माथि भन्छ म गर्दिनँ, गरे पनि धन सम्पत्ति छैन, घर छैन भनेर चाहिँ मैले पहिल्यै भनेको।
हजुर।
घरै नभएपछि
दोहोऱ्याइतिर जसले आयो नि त्यही प्रश्न, जसले आयो नि त्यही प्रश्न, जसले आयो नि त्यही प्रश्न। यत्रो वर्ष भयो तपाईँ हराउनु भयो, तपाईँलाई घर आउनु मन लागेको छैन? तपाईँ कसरी हराउनु भयो त काठमाडौँमा गलैँचा पुग्ने मान्छे? सबले त तपाईँलाई छोरा जस्तो गरेर राखेको रहेछ त भनेर जसले पनि यही प्रश्न के साथीहरू, जसले नि वाक्क लागेको थियो दाइले चाहिँ म अब जो आए पनि इन्टरभ्यू नै दिन्न, इन्टरभ्यू नै दिन्न भनेर चाहिँ प्रकाश दाइले चाहिँ बोलिदिएको छ। प्रकाश दाइलाई नि बिचरा बिहे गर्नु त मन छ नि भनिरहेको छ त, बिहे गर्नु मन छ, घर बनाएको छैन, मेरो घर छैन, कोही छैन, त्यही भएर मैले चाहिँ त्यसो भनेको भनेर भनेको छ। अनि अहिले त अब घर पनि बनिसक्यो, अब टेन्सन छैन, अब चाँडै नै बिहे गर्छ। प्रकाश दाइलाई मन मिल्ने एउटा केटी चाहिँ खोजेर गाइस दिनु होला सायद होइन। म पनि अब तलास गर्छु मन पर्ने प्रकाश दालाई मन मिलेको त्यो 20-21 वर्ष नखर मौले होइन। प्रकाश दाको उमेर 45 वर्ष भयो होला कम पनि, किनभने प्रकाश दाको 45 वर्ष भनेपछि 35 वर्षदेखिको माथिको केटी चाहिँ प्रकाश दा एकदम ठिक हुन्छ र सम्बन्ध नि राम्रो हुन्छ र मन पनि मिल्छ साथीहरू। यो भर्खर 20-25 वर्ष केटी चाहिँ 22-23 वर्षको 27-28 वर्ष केटी भाइरल हुन जे पनि भन्ने हो क्या, म बिहे गर्छु म बिहे गर्छु भने एउटा क्यामेरामा गएको छ भाइरल त तपाईँले बिहे गर्छु भनेको छ नि हो भने कहाँ हुनु किताबको पानी जस्तो मैले भने होइन नि, मैले साथ दिन्छु भने उहाँलाई जीवनभरि, तर बिहे गर्छु चाहिँ भने होइन, मेरो बाउ समानको मान्छे भनेर चाहिँ बिचरा प्रकाश दालाई मन दुखाउने, हेरेसमेन्ट बनाउने, यहाँ भनौँ न मान्छेलाई कस्तो बल्ल पीडाबाट अलिकति खुसी भइरहेको छ घर सर भनेर अलिकति, त्यही पनि यो बच्चाहरूले यो वैशाली कुतकुत माछाको मोरीहरूले चाहिँ जे पाइ त्यही भनेको छ, बिहे गर्छु भनेको छ, कहिले के भनेको छ। साथीहरू यस्ताका लागि तपाईँले कमेन्ट गर्नु होला है त, कमेन्ट गर्नु होला र मेसेज गर्नु होला, बबाल कमेन्ट गर्नु होला एकदम खतरा। र मिडियाहरूलाई पनि कमेन्ट गर्नु होला। अब मिडियाले त्यो घरि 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 त्यही एउटा किन प्रश्न, बरु मिडियाहरू त्यहाँ इन्टरभ्यू दिनु जानु सट्टा बरु लाख रुपियाँ 1.5 लाख 50,000 रुपियाँ लाउनु दाइ, तपाईँको कथा वस्तु सुनेर मलाई त यस्तो लाग्यो, अब मैले सहयोग पनि गर्छु, इन्टरभ्यू लिन्छु भनेर यसरी भन्ने हो क्या, बरु पैसा सहयोग पनि गर्ने हो प्रकाश दाइलाई। यो जे पाइ त्यही भनेको छ यार, मान्छेको मनसम्म के ल्याए यार, जहिले पनि त्यही प्रश्न सोधे। मलाई त एकदमै खुसी लागेको छ जोस्, किनभने प्रकाश दाइको अब चाँडै नै दसैँमा नै घर बन्ने र प्रकाश दाइले बिहे गर्ने भनेर मैले राखेको अर्को बिहे गर्ने भनेको छ प्रकाश दाइले। जसो पनि नबोल्यो भने राम्रो केटी चाहे, इमान्दार केटी चाहे, हाम्रो दाइलाई 35 वर्ष माथि नआएको केटी चाहियो भनिहालेँ नि मैले, एकदमै राम्रो केटी चाहियो उहाँले। अनि प्रकाश दाइले चाहिँ उहाँलाई बिहे गर्ने भनेको छ है त। त्यस्तो इमान्दार केटी भयो भने मनसम्म केली होइन, त्यो वैशाली माथि पुरपुर केटी चाहिँदैन त्यस्तो साथीहरू। अनि यो अर्को भिडियो चाहिँ मैले राखेको थिएँ नि, यो लौरे ब्रो के भन्छ नि त्यो भतुवाले जे पाइ त्यही भनेको थियो नि, भिडियो हेर्नु होला तपाईँ, त्यसलाई त्यो भिडियो नि हेर्नु होला, यो त पछिको भिडियो राखेको मैले त्यो के अरे हाम्रो प्रकाश दालाई जे पाइ त्यही भनेको छ, यस्तो भनेको छ उस्तो भनेको छ, के अरे हस्पिटलमा जचारे के बुधबारमा के के सामान सामानले काम गर्ने होला, बुढाको यस्तो बुढाहरूसँग बिहे गर्नलाई यो भाइ के गर्ने, यस्तो त नबोल्दा हुन्थ्यो। यो फुच्चे यो के अरे के भन्छ नि, मलाई त के अरे नाम पनि बिर्सिएको, यो फुच्चे के अरे खेलाडी के युवा ब्रो के भन्छ नि फुच्चे हो, यो फुच्चेले त जे पाइ त्यही भनेको छ प्रकाश दालाई, यस्तो नभनेको थिए हुन्थ्यो साथीहरू होइन। अब भनेको छ भिडियो हेर्नु होला, अन्तिमसम्म हेर्नु होला, भिडियो नरोकिकन, अनि च्यानल सब्सक्राइब र लाइक गर्नु होला है त साथीहरूले। यस्तो यस्तै यस्तै गरेर
हेर्ने कथाको एकदमै चर्चित पत्रकार विद्या चापागाई दिदीले तपाईँलाई त्यहाँबाट ल्याउँदा पनि तपाईँको मालिकहरू पनि एकदमै भाव विह्वल हुनुभएको थियो, आँसु झर्ला झर्ला जस्तो गरेर। अनि तपाईँको साथीहरू धेरै रुँदै हुनुहुन्थ्यो, उहाँहरूलाई कसरी मिस गर्नुभएको छ?
म पनि सम्झिरहन्छु अब होइन, सम्झिरहन्छु।
हजुर
अब माया पनि लाग्छ त्यो गाउँको ठाउँको साथीहरूलाई, राम्रो लाग्छ मिल्ने साथीहरू होइन, एकदम राम्रो
हजुर हजुर हजुर। सामाजिक सञ्जालमा त त्यत्रो वर्ष उहाँहरूले राख्नु भए पनि आफ्नै छोरा जस्तै बनाएर राख्नु भएको रहेछ भनेर कमेन्टहरू पनि आएको छ। कसरी हेर्नु भएको छ तपाईँ र साहुको सम्बन्ध?
हो। मेरो र साहुको सम्बन्ध एकदम भनौँ न राम्रो थियो होइन, नजिक। अनि अब मैले काम गर्ने, उहाँहरूले पनि खानापिना राम्रो दिने, त्यस्तै गरेर बसिरहेको एकदम राम्रो छ मान्छेहरू साहुको पनि।
अहिले चाहिँ तपाईँहरूको बोलचाल हुन्छ हुँदैन?
हुन्छ, अहिले पनि फोन गरिरहन्छु, फोनमा बोलिरहन्छु, उताबाट पनि गर्छ, मैले पनि गर्छु।
साथीहरू, प्रकाश दाइले के भन्नुहुन्छ भने साउसम्म नि एकदमै राम्रो छ अरे। कतिले त भनेको साउले अन्याय गरे, यसरी राख्यो उसरी राख्यो भने चाहिँ होइन, यो साउले नि आफ्नो छोरा जस्तो गरेर पालेर राखेको थियो र साउको के गल्ती भन्थ्यो नि, साउले आएर चाहिँ यत्रो वर्ष त्यहाँ राख्यो र साउले आएर के भन्यो भने छोरा जस्तो पालेपछि सम्पत्ति त अलिकति दिनुपर्ने, सम्पत्ति दिएन अलिकति त्यही हो र ला उसको घर खोजेर पठाइदिनु पर्ने, त्यो चाहिँ गरेन। त्यति मात्रै गल्ती गरे साउले, अलिक केही होइन साथीहरू। त्यो त्यत्रो वर्ष काम गरेपछि 34-35 वर्ष कसै गरेर काम गरेपछि साउले अलिकति सम्पत्ति दिनुपर्ने क्या, जस्तै अब ला यति जग्गा छ यहीँ बस्छ आफै यहीँ बिहे गर भनेर उहीँ साउले चाहिँ जग्गा दिएर घर दिएर छोरा जस्तै बनाएर ती बिहे गर्दा नि केही फरकै पर्थेन साथीहरू। उहीँ रमाउँथ्यो, उसको बालबच्चा उहीँ हुन्थ्यो, केही फरक पर्थेन। जस चापागाउँ बहिनीले पनि जस राम्रै काम चाहिँ गरेको छ, यो ल्याएर कथा हेऱ्यो सबले, हामीले हेऱ्यो, तपाईँले हेऱ्यो, सबैजनाले हेरेर होइन, कथा हेरेर कथा सबैले एउटा कथा बनाइदियो, सहयोग पनि आइरहेको छ, त्यो पनि ठुलो कुरा हो। त्यसको लागि पनि साथीहरू म त के भन्न चाहन्छु, जाँदा जाँदै सहयोग प्रकाशलाई सहयोग गर्ने व्यक्तिले मेरो त्यो दुईवटा तिनवटा भिडियो पछि हेर्नु होला, मैले खाता लिङ्क राखेको थिएँ, त्यहाँ सहयोग गर्नु सक्नुहुन्छ। र मैले भनिरहेको छु पैसा कलेक्सन भएको छैन, कलेक्सन भएपछि एक डेढ महिनापछि म प्रकाशलाई खुद भेटेर चाहिँ पैसा दिन्छु साथीहरू। इन्टरभ्यू त्यस्तो अरू जस्तो लिँदैन, दाइ ल्याउनुहोस् भने सर्टकट एउटा भिडियो बनाउँछु, आउँछु म साथीहरू भनेर भनेको छ। पैसा त कलेक्सन भएको छैन साथीहरू। यस्तै च्यानल हेर्नुको लागि चाहिँ मेरो च्यानल नाम तथ्य सत्य रिपोर्टर रन्जित बलामी सब्सक्राइब गर्नु होला है त साथीहरू। भन्दै आजको लागि बाई बाई। भिडियो तपाईँलाई पक्कै मन पऱ्यो होला भन्दै।